छोरा पाइनँ भन्ने मान्छे त बेकार रहेछ हजुर। छोरा पाउँदाखेरि त मैले कति खर्च गरेँ, कति छोरा जन्म्यो भनेर मैले धेरै ठुलो खर्च गरेँ। 4 महिने मुनि जन्मेको छोरो, त्यो छोरो जन्माउँदाखेरि मलाई कति हर्ष लाग्यो भने छोरा हुर्काएर अहिले यिनी छोराले मुखा पनि हेर्न छाडे परे जस्तै छ। अहिले मलाई यो दुःख पर्यो। यिनीजनाले कसैले मुखा हेर्ने रहेनछन्। ठिकै छ, छोरा पाइनँ भनेर रुने मान्छे बेकार रहेछ बरु।
हेर्नुहोस्, हाम्रो दाजुभाइले हेर्नुपर्ने भिडियो है यो। कतै तपाईँको पनि बाउआमाले यसरी आँसु त झार्दै छैन है? बुझ्नुपर्ने कुरा छ है। हामीले बाउआमाको आँसुलाई एकदमै देख्दै देख्दैनौँ क्या है। अब आमाको आँसु त हामीले देख्छौँ, आमा त रोएर है, आमा त रोएर आफ्नो आँसु देखाउँछ पनि क्या है, मनको कुरा भन्छ पनि आमाले है। बेसी जस्तो बाउहरूले भन्नु सक्दैन, कहिले पनि भन्दैन छोरालाई है। बाउलाई एकदमै मन हुन्छ छोरालाई घ्याप्पै अँगालो हानेर आफ्नो मनको कुराहरू भन्नु है, गुनासो हुन्छ, छोराहरूले बुझिदिँदैन भनेर है। हामीले चाहिँ एकदमै बाउआमालाई बुझ्नु जरुरी छ है। बाउआमाको एकदमै आशा हुन्छ हामीमाथि है। हामीले बाउआमालाई एकदमै बुझ्नु जरुरी हुन्छ। र तपाईँहरूलाई म भन्नु चाहन्छु, तपाईँहरू जति पैसा कमाउनुहोस्, जति धन कमाउनुहोस्, जति धर्म गर्नुको लागि ठुलो ठुलो मन्दिर मस्जिद है चर्च जानुहोस्, तर पनि घरको आमालाई बाउलाई चाहिँ रुवाएको छ भने नि तपाईँको त्यो केही पनि फाइदा छैन क्या है। त्यसले गर्दाखेरि हामी कोसिस गरौँ है, हामी कोसिस गरौँ आफ्नो आमा बाउलाई एकदमै खुसी राख्ने है। आमा बाउको अटनमा खटनमा होइन, आमा बाउको अधीनमा बस्ने नानी केटाकेटी कहिले पनि है नाश हुँदैन, खेरो जाँदैन नानीहरू है। जब बाउ आमाको अटन खटन, बाउ आमाको अधीनमा रहँदैन, त्यो नानीहरू एकदमै नाश भएर जान्छ। त्यो नानीहरू कहिले पनि जीवनमा सफल हुनु सक्दैन है। त्यसले गर्दाखेरि बाउ आमा भनेको चाहिँ नि तपाईँहरू नदेखेको परमेश्वर छ, तपाईँहरू नदेखेको भगवान्, नदेखेको परमेश्वर तपाईँ जो पनि अब होइन धर्मलाई मानेर ल्याउनुहुन्छ, तपाईँहरू जानुहुन्छ है, चर्च जानुहुन्छ र मन्दिर जानुहुन्छ कतिजना होइन, नदेखेको भगवान्लाई तपाईँहरू माग्नुहुन्छ, नदेखेको भगवान्लाई पुज्नुहुन्छ है। तपाईँहरू आफ्नो आँखाको अगाडि रात दिन देखेको भगवान् परमेश्वर तपाईँको आमा बाउलाई माग्नुहोस् है। वचन झर्नु दिँदैन क्या हौ, त्यति छिटो ल्याएर तपाईँहरूलाई दिन्छ क्या हौ है। तपाईँहरूको परमेश्वर, तपाईँहरूको भगवान् भनेको चाहिँ नि आँखा अगाडि भएको बाउआमा हो क्या। हामीले बुझ्नुपर्छ बाउआमाको मर्मलाई, बाउआमाको दुःखलाई बुझ्नुपर्छ है। बाउआमाले कति दुःख गरेको हुन्छ हामीलाई है। अब सानोमा है, हामी सानो हुँदाखेरि मेलो पात जाँदाखेरि कसैले दिएर है, कसैले खानु दिएको कुरा धरी हामीलाई है, आमाले पोल्टोमा हालेर, बाउले गोजीमा हालेर लुकाएर है, कति खानु मन हुँदा हुँदै पनि, खानु मन परिराखेको हुन्छ र पनि है, लुकाएर ल्याएर नानीलाई भनेर दिन्छ है। त्यो दिनहरू हामीले याद गर्नुपर्छ क्या बाउआमालाई रुवाउनुभन्दा अगाडि है। त्यसले गर्दाखेरि हाम्रो भाइ दाजु जति पनि जो जो पनि हुनुहुन्छ है, बाउआमालाई रुवाउँदै हुनुहुन्छ भनेदेखि या बाउआमालाई तपाईँले है आफ्नो बाउआमालाई बुझ्ने कोसिस गर्नुहोस् है। ल, धन्यवाद छ।